Better. Tyler versus Lana.
This feels like what I once saw on a screen. I searched for a boy on screen. I've never seen someone lit from within. Blurring out my periphery, my smile is like I wanna contest and to hide that would be so dishonest. And it's fine to fake it till you make it, till you do.
Good morning अनि नमस्ते सबैजनालाई। आज चाहिँ मैले मर्निङबाट भ्लग स्टार्ट गरेको छु। हेर्नु त, अगाडि सूर्योदय हुँदैछ। मेरो घरबाट यस्तो देखिन्छ, देखाउँछु ल जुम गरेर। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिन्छ। आज चाहिँ मैले मर्निङबाट भ्लग स्टार्ट गरेको छु। अरू बेला चाहिँ जहिले दिउँसोबाट भइरहेको थियो नि त। ल यस्तो छ बिहान बिहानै मेरो घरबाट भ्यू यस्तो देखिन्छ। मेरो गमलाको फुल यस्ता छन् अहिले, जाडोले बिचरा सबै पक्रिरहेका छन् क्या, उठ्नै सकेको छैन। गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज चाहिँ मर्निङबाट भ्लग स्टार्ट गरेको छु। धेरै दिन भयो चाहिँ मर्निङ रुटिन मैले सेयर गरेको छुइनँ हजुरहरूलाई। आज चाहिँ मर्निङ रुटिन सेयर गर्छु भनेर चाहिँ स्टार्ट गरेको छु। बिहान मेरो छतबाट देखिने भ्यू हजुरहरूलाई देखाइसकेको छु। बिहान चाहिँ 4:30 बजे नै उठ्छु। खाना आज ढिलै बनाउनु पर्ने भएकोले चाहिँ ढिलो ढिलो नै गरिरहेको छु। अहिले चाहिँ 7:30 बजिसकेको छ। त्यही नै हो, अब आजको मेरो रुटिनतर्फ लागौँ है त। चार्ज जोड्नु पर्यो पहिले फोनमा। दाल चाहिँ मैले अघि नै बसाइसकेको थिएँ, छोरीहरूलाई रोटी पकाइदिएँ, पाकिसकेको छ। अलिअलि यो फुलहरूमा पानी हाल्छु पहिले। सार्दै गरेको छु क्या, सानो सानो प्लान्टहरू हेर्नु न। मनी प्लान्टमा चाहिँ अघि हालिसकेको थिएँ, यत्रो भएको छ यो मनी प्लान्ट। ल भित्रको प्लान्ट चाहिँ यस्तो यस्तो छ। यिनीहरू प्लान्टमा चाहिँ म 3 दिन 4 दिन बिराएर मात्रै पानी हाल्छु। प्रायः म यो चाहिँ चौलानी पानी चाहिँ हाल्छु क्या, प्रायः चामल पखालेर राख्छु अनि त्यही पानी चाहिँ यो फुलहरूमा हाल्छु। अरू यस्तो खासै मलसल केही हालेको छैन, यस्तो छ है। यो पनि राम्रै छ प्लान्टहरू। यो प्लान्टको चाहिँ पुरै पातहरू झरिरहेको छ क्या, के भएर झर्छ झर्छ। यसलाई चाहिँ म एउटा अर्को गमला ल्याएर बाहिर पनि एउटा रोप्छु भनेर सोचिरहेको छु। यो प्लान्टलाई चाहिँ, यो सिन्डीको प्लान्टलाई चाहिँ। यो प्लान्ट यस्तो छ, तल पनि छ मेरो एक दुईवटा प्लान्ट, धेरै चाहिँ छैन। यो साइडमा एउटा छ, यहाँ तल यति हो, यहाँ यिनीहरू छ। अनि एउटा यो प्लान्ट पनि लिएर आएको थिएँ मैले। यो चाहिँ खै के हो नाम, यो रातो पातको हुन्छ भनेर लिएर आएको। हेर्नु न पहेँली पो पात त। यो पनि एउटा गमलामा सार्नु छ। त्यो प्लान्ट हो कि, यो जातको प्लान्ट हो, त्यो चाहिँ रेडमा हो भनेर लिएर आएको। मुसुरीको दाल हो, यो चाहिँ पाकिसकेको छ। यहाँ मैले सब्जीहरू ठिक गरिसकेको छु। मुलाको सब्जी बनाउँछु, अलिकता आलु हालेर, मटर कोसा, टमाटर, अलिकता थोरै यसमा क्याप्सिकम पनि मिसाउँछु अनि यो बैगुनको भर्ता बनाउँछु है। आज यही हो मेरो, केही छैन। ल पुरै होइन, सबै यो प्याज पनि कति खानु, कहिले काहीँ नहालिकन बनाउँदा पनि मिठै हुन्छ। ल प्याज आलु हालेर प्याज नहाली दालकै कुकर हो नि त। यसलाई हाल्छु म त। चाहिँ सब्जी बसाइसकेको छु। सिटी लाउनलाई यो दाल पकाएकै कुकर भएर यहाँ हेर्नु न, यस्तो देख्न सक्नुहुन्छ।
चुलो पनि फोहोर छ क्या, बिहान एकचोटि रोटी पकाएको हो नि त नानीहरूलाई, त्यही भएर चुलो फोहोर फोहोर छ। चिया पकाएको उम्लेपछि झन् फोहोर देखिन्छ। अनि यो कुकरको माम यसमा अहिले पकाउने, माम यसमा टिक्का पारेको छु, चामल हालेर यहाँ पाक्दैछ, दाल पाकिसकेको छ, दाल झार्न बाँकी छ। अब म बैगुनको भर्ता चाहिँ बनाउँछु है। मैले यो बसाइसकेको छु जाली, यसमा चाहिँ म बैगुन पोल्छु। यहाँ छ बैगुन, यसमा तेल लगाउनुपर्छ र एकचोटि चिरा पनि हाल्नुपर्छ। यसलाई चाहिँ मैले धोइवरी राखेको छु। एकचोटि यसरी चिर्ने, भिडियोमा छैन, चिरा हालेर एकचोटि हेर्ने के किरा छ छैन। राम्रो छ बैगुन, एकदमै राम्रो छ। ल यही हो। अब यसलाई रुगा लागिरहेको छ क्या मलाई, यसरी यो तेललाई यसरी यहाँ दल्ने। यो तेल लगाएपछि चाहिँ यसको बोक्रा सजिलै त्यो हामी पोल्छौँ नि सजिलै निक्लिन्छ क्या बोक्रा। अनि यसलाई यहाँ राख्ने है। ल मैले राखेँ। त्यसै गरेर यसमा टमाटर पनि राख्छु म। टमाटरलाई पनि यहाँ पोल्ने, अलिअलि तेल लगाएर। ल टमाटर चाहिँ अडिन्छ जस्तो पनि छैन हौ गाइजहरू। त्यसै गरेर के गर्ने अरू भन्दाखेरि अरू त्यो सँगसँगै यहाँ लसुन पनि यहाँ मैले बसाउँछु। ल यहाँ मैले टमाटर अनि एउटा बैगुन र लसुनलाई यसरी पोल्न राखेको छु। यसमा तपाईहरुले सुकेको खोर्सानी पनि राख्न सक्नुहुन्छ, तर हामी चाहिँ पिरो खाँदैनौँ, त्यही भएर मैले चाहिँ यसमा खोर्सानी चाहिँ राखेको छुइनँ। सुकेको खोर्सानीको पनि एकदमै मिठो टेस्ट आउँछ। यसरी फर्काई फर्काई यसलाई पोल्ने। यदि तपाईहरुसँग यो झाँझर छैन भने चुलामा राखेर पनि पोल्न सक्नुहुन्छ है। बैगुन ठुलो छ, त्यही भएर मैले चाहिँ टमाटर तेलमा चाहिँ तोरीको तेलमा अलिकता जिरा पुऱ्याएको छु। हल्केको छु। आजको भ्लग म यहीँ इन्ड गर्छु। तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो पुरा हेरिदिनु होला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।